नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। बलियो साङ्गठनिक संरचनाका बावजुद नेकपा एमाले यो पटकको प्रतिनिधि सभा निर्वाचनमा नराम्ररी पराजित भयो। अधिकांश स्थानहरूमा उसले पराजय बेहोर्यो। नयाँ सरकार बनेसँगै जेनजी आन्दोलन दबाउन भूमिका खेलेको भन्दै उसका अध्यक्ष केपी शर्मा ओली अहिले प्रहरी हिरासतमा छन्। यही समयमा 11औं महाधिवेशन सकिएको 4 महिना मात्रै बितेको छ। यही समयमा नेकपा एमालेमा विशेष महाधिवेशनको माग गरिँदै हस्ताक्षर अभियान समेत सुरु भएको छ। खास नेकपा एमालेको अहिलेको सङ्कटको अवस्था, यो सङ्कटका कारणहरू सँगसँगै अब कसरी अगाडि बढ्नुपर्छ र समग्र नेपाली राजनीतिको विषय समेत आजको हाम्रो कुराकानीका विषय हुनेछन्। आज हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता कर्ण थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूको 11औं महाधिवेशन सकिएको 4 महिना मात्रै भएको छ, विशेष महाधिवेशनको माग हुन थाल्यो त तपाईँहरूको पार्टीमा।
त्यो नेकपा एमालेको महाधिवेशन भएको बेला र अहिलेको बेलाका बिचमा समयावधिका हिसाबले जम्मा 4 महिना लामो समय होइन, तर राजनीतिक घटनाक्रम र नेकपा एमाले र नेपालको सिँगै कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनले बेहोर्नु परेको क्षति त्यो चाहिँ एकदमै ठुलो छ र धेरै महत्त्वपूर्ण धक्का लागेको छ। यस कारणले गर्दाखेरि यो अवधि 4 महिनाको भए पनि हामीले हाम्रो सिँगै एउटा ठुलो लामो लगभग 4 दशकको राजनीतिक यात्राको समीक्षा ठिक ढङ्गले गरेर निष्कर्षहरू निकालेर तब मात्रै यो आफ्ना बाटामा आफ्ना लक्ष्यमा सग्लो भएर अगाडि बढ्न सक्ने स्थिति बनेको छ।
भनेको त्यो अहिले सुरु भएको जुन हस्ताक्षर अभियान छ, खास यो चाहिँ के हो?
त्यसकारण
यो वास्तविक असन्तुष्टि हो अथवा चाहिँ तपाईँहरूको त्यो गुटको त्यो आन्तरिक शक्ति सङ्घर्ष?
मैले तपाईँलाई त्यही होइन, त्यो होइन, आन्तरिक शक्ति सङ्घर्षसँग यसको खास सम्बन्ध छैन, साइनो पनि छैन। जुन हामीले क्षति बेहोर्नु पर्यो नि निर्वाचनको बेलामा, नेकपा एमाले भनेको निरन्तर लगभग 40 वर्षको यो विगतमा लगातार प्रगतिमा थियो, लगातार विकासमा थियो, लगातार जनविश्वास बढाइरहेको थियो। खास खास अवधिमा अलिअलि तलमाथि भए पनि 64को एउटा निर्वाचनमा चाहिँ अलिकति त्यसले सेटब्याक बेहोरेको हो। मैले 40 वर्षको नै किन भनिरहेको छु भने 2040 सालभन्दा पछि त्यो पञ्चायतको बेलामा पनि त्यो पञ्चायती व्यवस्था चलिराखेको थियो त्यो बेला, तर नेपालको वामपन्थी आन्दोलन यो नेकपा एमाले जुन अहिले पार्टीका रूपमा अगाडि विकसित भएको छ त्यसको मार्गदर्शनमा नेपालको वामपन्थी आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहेको थियो, त्यो सशक्त हुँदै गइरहेको थियो, जनसमर्थन बढिरहेको थियो। त अहिले यो अवधिमा घट्यो र यस्तो ढङ्गले घट्यो कि मत पनि घट्यो, कमिटी प्रणाली लगभग तपाईँले अघि भन्दै हुनुहुन्थ्यो एकदम मजबुत कमिटी प्रणाली भएको पार्टी, त्यो कमिटी प्रणाली पनि ध्वस्त भयो, हाम्रो जुन विधि पनि समाप्त भयो र
भनेपछि तपाईँले भन्न खोजेको चाहिँ अहिले उठिरहेको त्यो विशेष महाधिवेशनको मागलाई तपाईँ समर्थन गर्नुहुन्छ।
त्यो पनि आवश्यक पर्ने भयो, किनकि विधानमा व्यवस्था त्यस्तो छ नि त। नेतृत्वमाथि जब अविश्वास, म तपाईँलाई भन्दै थिएँ, पार्टीप्रति अहिलेको नेतृत्वप्रति हामी सबै नेकपा एमाले अघि सारेका नीतिहरू, यो बिचका फैसलाहरू, हाम्रा गतिविधिहरू, हाम्रा व्यवहारहरू जनताले अस्वीकार गर्यो नि त। जनताले अस्वीकार गरिसकेपछि हाम्रा विधिले त हाम्रो त महाधिवेशन त भइरहेको छ। अहिलेको जो नेता नेतृत्व हाम्रो कमिटी प्रणाली जे छ यो
मैले अलिकति तपाईँसँग प्रश्न जान्न खोजेँ के मात्रै भने जस्तो जनवर्गीय सङ्गठन मार्फत तपाईँहरूको त्यो अभियान चाहिँ स्वतःस्फूर्त हो कि तपाईँहरूको रणनीति हो भनेर जान्न खोजेको।
एकैछिन होइन, त्यो जनवर्गीय सङ्गठन भने पनि पार्टी भने पनि त्यो सबै पार्टी जीवनका विभिन्न अङ्गहरू नै हुन्, त्यो कुनै फरक कुरा केही पनि होइन। विषय के हो त भन्दाखेरि अहिले तत्कालै अधिवेशन भएको छ, किन गर्ने भन्ने भन्दा पनि यो चाहिँ हामीप्रतिको जो अविश्वास भयो नि, नेतृत्वलाई पनि अविश्वास गर्यो, विश्वास गरेन जनताले। अब नेतृत्व यस्तोमा त बदल्नु पर्यो, नेतृत्वले जिम्मेवारी त लिनु पर्यो नि त। नेतृत्वलाई जिम्मेवार कसरी बनाउने त भन्दाखेरि त्यसमा हामीले यस्तै यस्तै सङ्कट पार्टीभित्र सिर्जना हुनका निम्ति अनि विशेष महाधिवेशन गर्ने या चाहिँ कमिटीभित्र एकदम बहस छलफल गरेर नेतृत्व परिवर्तन गर्ने, नेतृत्वले आफैले मैले मेरो अगुवाईमा चलिरहेको समयमा यो नोक्सानी भयो भनेर उसले नैतिक रूपमा त्यसलाई जिम्मेवारी लिएर, राजनीतिक जिम्मेवारी लिएर विदाई लिने, यी अनेक प्रक्रिया हुन्छन् नि। त हामी अहिले केमा छौँ भने म तपाईँलाई त्यही भन्न खोज्दै थिएँ। अहिले पहिलो कुरा भनेको यो सबै क्षतिका निम्ति, नोक्सानीका निम्ति, जनअविश्वासका निम्ति हाम्रो पार्टीको मूल नेतृत्वले चाहिँ अहिले जिम्मा लिनुपर्छ। किनकि यसको राम्रो परिणाम आएको भए पनि यो नेतृत्वलाई जस हुन्थ्यो, विगतमा जस दिँदै आइएको हो नि त। 70 सालको निर्वाचनमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीप्रतिको जनविश्वास बढी थियो। 74को निर्वाचनमा पनि उहाँको फेस भ्यालुबाट नेकपा एमालेलाई वा नेपालको कम्युनिस्ट आन्दोलनलाई
भनेको अहिलेको जुन पराजय भयो यसको जिम्मेवारी चाहिँ नेतृत्व।
यसको जिम्मेवारी चाहिँ मूलभूत रूपमा उहाँको जिम्मेवारीमा जान्छ। अब त्यो जानको लागि के गर्नु पर्यो त भन्दाखेरि अहिले हामी कसो गर्ने के गर्ने भन्ने कुरा चाहिँ छलफलमा छौँ। विधि प्रक्रियाको बारेमा चाहिँ छलफल बहस गरेर एउटा निष्कर्षमा पुग्नु पर्ला। यथास्थितिमा नेकपा एमाले अगाडि बढ्न चल्न सक्दैन। अब
तर अब तपाईँका अध्यक्ष हिरासतमा रहेको यो अवस्थामा यो अभियान अथवा यो माग गर्नु कति सही हुन्छ भन्ने प्रश्न होला नि।
होइन, त्यो त स्वाभाविक रूपमा उहाँ हिरासतमा जाने कुरा भनेको एउटा प्रक्रिया बिचमा आइलाग्यो त्यो। उहाँ हिरासतमा जानु हुँदैन भन्ने हाम्रो मान्यता हो। उहाँलाई हिरासतमा जुन लगिएको छ त्यो पनि गलत छ, प्रक्रिया पनि गलत छ, लगाइएको आरोप पनि गलत छ। उहाँ एउटा लामो राजनीतिक काममा लागेको, महत्त्वपूर्ण राष्ट्रका निम्ति योगदान गरेको, यो लोकतन्त्र स्थापना गर्नका निम्ति, गणतान्त्रिक व्यवस्था स्थापना गर्नका निम्ति योगदान गरेको व्यक्ति, उहाँ कुनै भागेर उम्केर जाने मान्छे होइन, कुनै गैर जिम्मेवार व्यक्ति होइन, निजी रूपमा उहाँले कुनै त्यो आपराधिक काम गतिविधि गर्नुभएको पनि छैन। त्यस्तो मान्छेलाई एउटा आपराधिक कुनै व्यक्तिले अपराध गरे सरह ठानेर त्यस ढङ्गले सिफारिस गर्यो भनेर अनि गौरीबहादुर कार्कीजीको आयोगले प्रतिवेदन दियो र त्यसलाई कार्यान्वयन गर्ने भन्ने नाममा जो राज्य आतङ्क सिर्जना गर्न खोजिएको छ त्यसको त पार्टी टोटल त्यसको विपक्षमा छ।
त्यही
त्यसलाई कुनै मौका छोपेर यही मौकामा उहाँलाई हटाउँ भन्ने यो कुरा होइन।
त अध्यक्ष हिरासतमा भएको बेला पार्टी र नेतृत्व विरुद्धको यो अभियानले असन्तुष्टि जन्माउँदैन पार्टीमा?
त्यो नेतृत्वका विरुद्धको अभियान पनि यो होइन, नेताको विरुद्धको अभियान पनि होइन। नेकपा एमालेको पुनर्जीवन त चाहिन्छ नि त, नेकपा एमाले अगाडि त बढ्नुपर्छ नि त।
मैले जान्न खोजेको के मात्रै भने तपाईँ आफै पनि त्यो अध्यक्षको रिहाईको माग गर्दै आन्दोलनमा जानुभएको थियो। अहिलेको अवस्थामा आएको यो कुराले त्यो पार्टी एकता चाहिँ कमजोर बनाउँछ होला नि।
भने पार्टी एकता कमजोर हुनु हुँदैन, यस्तोमा त एकमतका साथ अगाडि जानुपर्छ। हामीले त भन्यौँ नि त क्रमशः पहिलो कुरा के हो भन्दा उहाँको सम्मानजनक बहिर्गमनको पक्षमा छ सिँगै पार्टी, हामी त्यसमा छलफल गरिरहेका छौँ। अहिले जो अनौपचारिक रूपमा जुन यो हस्ताक्षर चलेको छ भन्नुहुन्छ, त्यो हस्ताक्षर भनेको पनि त्यही अन्तिम विकल्प हो भन्ने होइन, त्यो अर्थात् त्यो पहिलो विकल्प हो भन्ने होइन, अन्तिम विकल्प त त्यो हुन सक्ने भयो होइन। पहिलो कुरा भनेको चाहिँ हाम्रो पार्टीको अहिले यो समीक्षाको कामहरू पनि गहिरो गरिकन समीक्षा गर्ने कामको प्रारम्भ भइसकेका छैन। पार्टी केन्द्रले एउटा एक खालको खाका बनाएर तलका कमिटीहरूलाई तपाईँहरूले समीक्षा गर्नुहोस् भनेर पठाएको छ। त्यो पनि कति वैज्ञानिक छ, कति उपयुक्त छ, कति ठिक छ छैन, त्यो छुट्टै पाटो हो। अनि अहिलेको समीक्षा गर्नुपर्ने कहाँ छ भने तलका कमिटीहरूले समीक्षा गर्ने या बदलिने सच्चिने भन्दा पनि यो मूलबाट होइन, केन्द्रबाट चाहिँ सच्चिनुपर्ने, सच्याउनु पर्ने र मूलभूत रूपमा महसुस चाहिँ मूल नेतृत्वमा हुनुपर्नेछ।
अब यो नेतृत्व परिवर्तनको यो माग अलि लामै समयदेखिको तपाईँहरूको, त्यो एक थान नेतृत्व परिवर्तनले एमाले द्वैपखाली हुन्छ?
त त्यो भएको हुनाले होइन, हामी त्यस्तो भनिरहेका छैनौँ। हामीले पहिलेदेखिको माग पनि यो होइन। महाधिवेशनकै बेलामा अहिलेको नेतृत्वभन्दा फरक ढङ्गले पार्टीलाई हामीले त्यो बेलामा पनि व्यक्तिमा केन्द्रित गरेर चाहिँ समस्याको समाधान हुँदैन।
सङ्कटमा छ नि होइन एमाले?
पार्टी भनेको एउटा विधिले, नीतिले, पार्टी प्रणालीले, कमिटी प्रणालीले, सामूहिक भावनाले चल्नुपर्छ भन्ने मान्यता थियो। त्यो मान्यताहरू बिचमा टुट्यो। त्यो पहिलेको विषय चाहिँ त्यो थियो। त्यसको परिणाम के हो त भन्दाखेरि सबै चिजको पनि परिणाम भनेको त अहिले जनताको मतबाट आयो। हामीलाई जाँच्ने दुईटा हाम्रा विधि छन् कि, एउटा पार्टीभित्रैको कार्यकर्ताले जाँच्ने हामीले त्यहाँ जाँच दिन्छौँ। त्यो भनेको अधिवेशन महाधिवेशनमा हाम्रो परीक्षण हुन्छ, त्यो जे फैसला आयो त्यसलाई हामीले मान्नुपर्छ। अर्को भनेको चाहिँ राजनीतिक पार्टीहरूलाई र नेतृत्वलाई जाँच्ने ठाउँ कहाँ छ भन्दा निर्वाचन छ, त्यसमा त्यसको परीक्षण भनेको चाहिँ जनताले गर्छन्, होइन? त्यसको जाँचमा हामी सहभागी भयौँ, त्यो जाँचबाट हामी के भयौँ भन्दाखेरि फेल भयौँ। अब फेल भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि हामीले आफूलाई पुनर्सङ्गठित गर्नु पर्यो नि त, हाम्रा कामहरूको पुनर्व्याख्या गर्नु पर्यो, हाम्रा नीतिहरूको पुनर्व्याख्या गर्नु पर्यो।
त्यही त तपाईँहरू यसो भन्दै हुनुहुन्छ,
अनि त्यो गर्नका निम्ति यो अहिले चाहिँ फेरि के रूपमा व्याख्या भएको कुरासँग मेरो मन्जुरी छैन, सहमति छैन भने उहाँ अप्ठ्यारो बेला परिरहेको मूल नेता अनि यही मौकालाई छोपेर के गर्न खोजियो भन्ने जो आरोप लगाउन खोजिँदैछ यो चाहिँ लगाउनु हुँदैन, त्यो गलत कुरा हो। त्यो निरन्तर रूपमा पार्टी सच्याउन, पार्टी बनाउन र पार्टी त गतिमा जानु पर्यो र जनविश्वास आर्जन गर्ने पार्टी बन्नु पर्यो नि त। त जनविश्वास आर्जन गर्ने पार्टी बनाउनका निम्ति त हामीले आफैलाई पुनर्परिभाषित गर्नु पर्यो।
अब तपाईँहरू यसो भन्नुहुन्छ संस्थापन पक्ष त्यो अनाधिकृत हस्ताक्षरको गम्भीर समीक्षा हुने भन्दै हुनुहुन्छ। त्यसो भन्दै गर्दा कतै फुटोन्मुख त देखिएन नि पार्टी।
नेकपा एमाले अहिलेको दिनमा दुईटा कुरामा विभक्त छैन। एक, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई माथि जुन व्यवहार गरिँदैछ, जुन उहाँलाई हिरासतमा राखिएको छ र अरू अरू पनि षड्यन्त्रका तानाबाना बुन्न खोजिँदैछ, त्यसको प्रतिवादमा नेकपा एमाले एक छ, त्यसमा कुनै पनि विवाद छैन। अर्को, अब पार्टी हामीले नयाँ ढङ्गले अगाडि बढाउनु पर्नेछ। नयाँ चुनौतीहरूलाई सामना गर्नका निम्ति हाम्रा पुराना मानसिकताले, पुरानो आँखाले, पुराना कुनै गुटगत भावनाले यो पार्टी अगाडि बढ्न सक्दैन। अब हामीले स्वतन्त्रतापूर्वक सोच्ने, सामूहिक निर्णय गर्ने र नेपालको वामपन्थी आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा नेकपा एमाले नै अगुवाई गर्नुपर्दछ भन्ने मामलामा पनि हिजोका मानसिकताभन्दा माथि छ अहिले। एमाले यसमा विभाजित हुनु हुँदैन।
तर तपाईँहरूले यस्तो तर्क गर्दै गर्दा पनि अहिले पनि संस्थापन पक्ष नै बलियो छ क्या तपाईँहरूमा, होइन र?
अहिले संस्थापन, म एउटा कुरा के भन्छु भने एमाले भित्र
जस्तो मैले विशेष महाधिवेशनसँगै जोड्दै थिएँ, कति सहज छ त्यो माग त गर्नुभयो। जस्तो तपाईँहरूको 2263 प्रतिनिधि, त्यसमा 1132 जनाले हस्ताक्षर गर्नु पर्यो, त्यो सम्भावना छ।
होइन, म पहिले तपाईँलाई एउटा कुरा क्लियर गर्छु। हामीले अरू कुनै विकल्प बाँकी छैन, त्यही मात्र अन्तिम हो या त्यही पहिलो हो भन्ने पक्षमा हामी छैनौँ। पहिलो रियलाइजेसनको चरण छ, त्यो चरणमा हामीले प्रवेश गर्न नपाएको स्थिति के छ भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली निर्वाचन सम्पन्न भयो, त्यसको केही दिनपछि उहाँको पिताजीको ले मृत्युवरण गर्नुभयो। अब एउटा हामीलाई मानवीयताका हिसाबले या हाम्रो संस्कारका हिसाबले पनि त्यो बेलामा पनि हामीले अब उहाँको अनुपस्थितिमा नेकपा एमालेको सुधार त हुँदैछ नि त, उहाँको उपस्थितिमा, उहाँको सक्रियतामा, उहाँको सक्रिय सहभागितामा नै निकास निकाल्नुपर्छ भन्नेमा छौँ नि। अनि त्यो भयो, त्यो चाहिँ कर्म सम्पन्न भयो। त्यसको भोलि पर्सिपल्ट जस्तै सरकारले उहाँलाई एरेस्ट गर्यो। भनेपछि हामी गम्भीर छलफल र बहसमा सहभागी हुन पाइएको स्थिति छैन। हामी पहिलो काम के गर्छौँ भने हामी कुनै पनि मान्छेको अपमान होस् भन्ने पक्षमा छैनौँ, किनकि यो पार्टी निर्माण गर्न यहाँसम्म ल्याइ पुर्याउनका निम्ति एउटा ठुलो तब्का असहमत होला। अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई राक्षसीकरण गर्नका निम्ति एउटा तब्का लागेको छ, तर त्यो हामी के गर्न दिँदैनौँ भने उहाँको जहाँ भुल छ, जहाँ त्रुटि छ, जहाँ उहाँले कमजोरी गर्नुभएको छ त्यतिमा मात्रै हामी सीमित हुन्छौँ। उहाँलाई राक्षसीकरण गर्ने कुराका निम्ति कसैलाई सफल हुन हामी दिँदैनौँ। त्यसो भएको हुनाले यत्रो ठुलो योगदान गरेको मान्छेलाई हामी अपमानजनक ढङ्गले यहाँबाट हटाउँ भन्ने पक्षमा छैनौँ। त हाम्रो पहिलो चरण स्टेप के हुन्छ भन्दा
समग्रमा अहिलेको निर्वाचन परिणाम यो सबै खाले यो सङ्कटको कारण चाहिँ नेतृत्व नै हो भन्ने तपाईँहरूको ठम्याइ हो।
नेतृत्वले मूल जिम्मेवारी लिनुपर्छ भन्ने कुरा त त्यो सर्वस्वीकार्य कुरा हो नि, त्यो दुनियाँको अभ्यासबाट प्रमाणित भएको चिज हो, सबैले मानेको चिज हो। यसमा कुनै जिद्दी, कुनै तर्क वितर्क गर्नै पर्दैन। राम्रो गर्यो भनेपछि मूल नेतालाई जस जाने र नोक्सानी भयो भने पनि बेहोर्नुपर्छ भन्ने कुरा त त्यसमा
मैले जान्न खोजेको थिएँ 48 यताकै कमजोर परिणाम आयो नेकपा एमालेको, खास कारण चाहिँ नेतृत्व मात्रै हो अथवा अरू पनि हो?
मैले अघि तपाईँलाई भन्दै थिएँ, नेतृत्वको कमजोरी पनि रह्यो, जिम्मा लिनु पर्यो। मैले त पुरै हामीलाई पुनर्समीक्षा गर्नु पर्यो भन्दैछु नि त।
त्यति मात्रै हो र तपाईँका उपाध्यक्षले सदनमा चाहिँ अन्य धेरै कारणहरू देख्नु भएको थियो, ती कारणहरू पनि हुन् कि भनेर जान्न खोजेँ।
कम्तीमा होइन, 48 सालदेखि अहिलेसम्मका हाम्रा सबै गतिविधिहरूलाई मुख्य मुख्य जङ्चरहरूमा हामीले कस्तो भूमिका खेल्यौँ अनि कहाँ बिग्रियो कहाँ नोक्सानी भयो भन्ने प्रकारको कुरो भनेको त हामीले त पुरै जाँच पडताल गरेर पुरै उत्खनन गर्नुपर्नेछ। त्यो नगरिकन अब फेरि हिजोको नेकपा एमाले सङ्लो हुँदैन। त यस मामलामा पार्टीभित्र पक्ष विपक्ष हुनु पर्दैन, हुनु हुँदैन, जरुरी छैन। र यदि कसैको त्यो मानसिकता छ भने म अहिले तपाईँको टेलिभिजनका माध्यमबाट भन्न चाहन्छु, सिँगै नेकपा एमालेको अनि नेकपा एमालेको सिँगै पन्थीलाई के भन्न चाहन्छु भने हामी कुनै पूर्वाग्रहबाट मुक्त हौँ, हामी कुनै पनि किसिमको त्यो गुटगत मानसिकताबाट माथि उठौँ, हामी कुनै किसिमको कसैका टाउकामा दोष थोपरेर अनि आफू चाहिँ सङ्लो भएर अगाडि बढ्न सकिन्छ, पानीमाथिको ओभानो हुने यो कोसिस पनि नगरौँ।
पराजयका कारण सदनमा उपाध्यक्षले उठाएका कारणहरू थिए कि थिएनन् भन्ने
अहिले समग्र चिजको समीक्षा गर्नका निम्ति हामी अलिकति उन्मुक्त भएर, स्वतन्त्र भएर, स्वतन्त्रतापूर्वक सोचेर समस्याको समाधान गर्न केन्द्रित हौँ। यो हो अहिलेको बेला। त्यसैले अहिले चाहिँ कुनै गुटगत मानसिकता पनि छैन। अनि म संस्थापन, यो पार्टीमा को संस्थापन को विस्थापन, यो समग्र रूपमा पार्टीका समस्याका लागि पनि सबैले जिम्मेवारी लिने, समाधान गर्नका निम्ति पनि सबैले योगदान गर्ने। यहाँ आफ्नो अनुभव, आफ्नो योग्यता, आफ्नो क्षमता जे छ समस्याको समाधान गर्नका निम्ति र पार्टीलाई चाहिँ अझ दुरुस्त बनाउने त्यो कामका निम्ति अहिले योगदान गर्ने समय हो, यो विवाद गरेर बस्ने समय होइन।
तपाईँका उपाध्यक्षले सदनमा उठाउनु भएको थियो कि ती कारणहरू कति जिम्मेवार छन् तपाईँहरू पराजित हुनुमा?
होइन, उहाँको एउटा सन्दर्भ विवादास्पद के भयो भने निर्वाचनको बेलामा उहाँले अभिव्यक्त गरेको कुराले नेपाली सेना, ब्युरोक्रेसी, देशीय राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न एजेन्सीहरू, सामाजिक सञ्जाल यस्तो उस्तो त्यसको कारणले हामी हार्यौँ भन्ने ढङ्गले गर्दाखेरि अब स्वतन्त्र रहनुपर्ने संस्थाहरूमा पनि माथि पनि ब्लेमिङ भयो भन्ने भयो कि त्यो कुरा होइन। यसपालिको निर्वाचन के हो भने निर्वाचनको अघि या पछि यस्तो जनमत निर्माण हुनका निम्ति अनेक चिजहरू को कारण छ, नभएको होइन, त्यो छ। ती सबै चिजलाई पनि त सामना गर्न सक्नु पर्यो नि त भने नेपालको कम्युनिस्ट आन्दोलन भनेको त हरेक षड्यन्त्र, हरेक जालझेललाई पराजित गरेर तिनलाई चाहिँ भएका के अरे अवरोधहरूलाई हटाएर जनताको स्पष्ट बहुमत समर्थन प्राप्त गरेर अगाडि बढेको हो नि त। त हामीले त्यसमा भएको एउटा पक्ष के चाहिँ
तपाईँ आफै चाहिँ जिम्मेवार पदमा नभए पनि पार्टीको नेता हो क्या र यो परिणाममा तपाईँ आफूलाई नै चाहिँ कति जिम्मेवार ठान्नुहुन्छ?
म आफूलाई जिम्मेवार भन्नाले म छुट्टै अलग्गै हुने र मेरो केही पनि जिम्मेवारी छैन म भन्दिनँ। तर म के भन्छु त भन्दाखेरि तपाईँलाई अलिकति म यहाँनिर अलिक रिभ्यू गर्न चाहन्छु। तपाईँसँग मेरो संवादमा नेकपा एमाले जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यस ढङ्गले अगाडि बढिरहेको छैन र नेपालका राजनीतिक पार्टीहरू जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यस ढङ्गले अगाडि बढिरहेको छैन। त्यसका कारणले गर्दाखेरि एउटा अकल्पनीय खालको नोक्सानीमा जान सक्छ देश, यी पार्टीहरू चाहिँ त्यो ठाउँमा जान सक्छन् भन्ने मैले तपाईँलाई पटक पटक भनेको थिएँ। मलाई आश्चर्य चाहिँ लागेको छैन, किन भन्दाखेरि हामीले गर्नुपर्ने काम गरेनौँ समयमै, हामीले जे गर्न सक्थ्यौँ त्यो हामीले नगरेपछि परिणाम यस्तो हुनसक्छ भन्ने मेरो त प्रक्षेपण पहिलेदेखि थियो। तर कुरा के हो भने हामीले त्यो चिजलाई सच्याउन सकेनौँ, सच्याउन नसक्नु पनि त कमजोरी भयो। हाम्रो पार्टीपन्थीलाई त्यस ढङ्गले कन्भिन्स गर्न नसक्नु पनि त कमजोरी भयो।
एक दिक्का रहेको पार्टीमा गुट निर्माणमा तपाईँहरूको पनि भूमिका रह्यो कि?
रहेन, म कहिले गुटको पक्षमा भइनँ। विचार बहस पार्टीभित्र हुँदाखेरि त्यो बहसका विषयवस्तुलाई जस्ताको तस्तै बुझेर एउटा पक्ष हुनु भनेको गुट गर्नु होइन। गुट भनेको कस्तो हुनुहुन्छ भने राम्रो होस् कि नराम्रो होस्, ठिक होस् कि बेठिक होस्, आफ्नो स्वार्थ र आफ्ना फाइदाका निम्ति कुनै चिजको स्तुतिगान गर्ने अनि कुनै चिजको लगातार जेसुकै कुराका लागि पनि विरोध गर्ने, त्यस्तो कुरा भनेको गुटगत मनोवृत्ति हो, त्यो गुटगत काम हो। मेरो राजनीतिक जीवनमा म कहिले पनि यो गुटगत काममा लागिनँ।
अघि पनि थोरै उठाउनुभयो तपाईँहरूले केपी ओलीलाई रोक्न हिँड्नुभएकै थियो क्यारे अलि लामै समयदेखि, सफल हुनुभएको थिएन। त्यो नेतृत्व परिवर्तनको बहस चाहिँ अलि लामै उठाउनु भएको थियो। तपाईँहरूले गर्नु नसकेका काम सरकारले गरिदियो जस्तो लाग्छ कि अथवा दुखी हुनुहुन्छ अहिले चाहिँ?
होइन, नोक्सानी भएको छ, देश ठिक दिशामा जानेवाला छैन, त्यस ढङ्गले गएको छैन, आन्दोलनमाथि नै ठुलो प्रश्न उठेको छ। भोलिको कुरा मात्रै होइन कि हामीले कम्तीमा विगतमा गरेको योगदान जुन छ नि, नेतृत्व सही नहुँदाखेरि र नेतृत्वले सही कुरा महसुस नगर्दाखेरिको परिणाम के हुँदो रहेछ भन्दाखेरि अहिले त नेपालको कम्युनिस्ट आन्दोलनमा जुन योगदान गर्ने मान्छेहरू छन् नि, हिजोको योगदान पनि समाप्त हुँदैछ। पुष्पलालको योगदान समाप्त हुने, मदन भण्डारीको योगदान समाप्त हुने, मनमोहनको योगदान समाप्त हुने, मोहन विक्रम सिंहको योगदान समाप्त हुने, यो ठाउँमा गयो नि त। त्यसैले हामीले समयमै सच्याउन खोजेका थियौँ, त्यो सकिएन। त्यो नसकेर चाहिँ म खुसी हुनुपर्ने कुरा छैन। म खुसी छैन कि हामी निरन्तर रूपमा सही बाटामा पार्टीलाई अगाडि लैजाने, सही दिशामा लैजाने, सही नीतिमा उभ्याउने र हामीले विवेक बन्धकमा नराख्ने, हामीले हाम्रो मस्तिष्कको प्रयोग भनेको देशको निर्माणमा र पार्टीको सही विधि र नीतिको निर्माणमा नै योगदान गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले विगतदेखि उठाइएका चिजहरू कतिपय मान्छेलाई व्यक्तिको विरोध जस्तो ठानिएको थियो, त्यो व्यक्तिको विरोध थिएन, त्यो परिपाटीलाई स्थापित गर्नका निम्ति गरिएको प्रयत्न थियो, त्यो सही दिशामा अगाडि बढाउनका निम्ति गरिएको प्रयास थियो।
त्यही त
त्यो कुरा त प्रमाणित हो नि त। अहिले
अहिले नै प्रतिक्रिया जनाउन चाहिँ अलि हतार होला। यद्यपि सरकारले चाहिँ प्रारम्भिक रूपमा जे काम गरिरहेछ कस्तो लाग्दैछ?
उहाँहरू अलि देखावा काममा धेरै हिँडिरहनु भएको स्थिति जस्तो छ। छिटो छिटो हिँड्न कोसिस त गरिएको छ, तर छिटो छिटो हिँडेर मात्रै हुँदैन। दिशा स्पष्ट हुनुपर्छ, लक्ष्य स्पष्ट हुनुपर्छ, हिँड्ने तरिका सही हुनुपर्छ, विधि नीतिलाई पालना गरेको हुनुपर्छ, राष्ट्रको अवस्था र स्थितिको बोध हुनुपर्छ, हाम्रो अर्थतन्त्रको अवस्था राम्रो गरी बुझिएको हुनुपर्छ, अन्तर्राष्ट्रिय परिवेश र परिस्थिति अनि यो जुन भू राजनीतिका प्रभाव र असरहरू छन्, विश्व राजनीतिका असर र प्रभावहरू छन्, यी सबै चिजहरूलाई पनि हेर्नुपर्छ, बुझ्नुपर्छ। हिजोको जस्तो गैरजिम्मेवार ढङ्गले बोलेर मात्रै जनमत त बन्छ, तर देश त बन्दैन नि। किनकि एउटा उदाहरण म तपाईँलाई भन्छु, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहजीले 2-2.5 वर्ष जति अगाडि लेख्नु भएको थियो होला, पेट्रोलियम पदार्थको भाउ बढ्ने बेलामा अनि भारतबाट भाउ बढेर आयो भने नेपालमा बढाउन पाइन्छ, अनि नेपाल सरकारले चाहिँ के गरेको त भनेर भन्दै हुनुहुन्थ्यो। त अहिले त यो त अन्तबाट किनेर ल्याएको चिज यहाँ बिक्री गर्नु पर्दाखेरि त अहिले उहाँ के भन्नुहुन्छ त? अहिले त प्रधानमन्त्री हुनुहुन्छ, अहिले उहाँले चाहिँ अन्यत्रबाट चाहिँ यसको भाउ बढेर आएपछि अहिले के गर्नुभयो? सुरुका दिनमा के भन्दै हुनुहुन्थ्यो? हामी चाहिँ रोक्छौँ, आइल निगमले घाटा खाएर भए पनि हामी चाहिँ बढ्न दिँदैनौँ भन्दै हुनुहुन्थ्यो। अब पेट्रोलियम पदार्थको भाउ बढाउनु पर्ने भयो कि भएन? यो यति नै रहन्छ, योभन्दा अझ बढ्दैछ नि त। हो, रियालिटी र के अरे बिकाउने चिजका बिचको अन्तर यही हुन्छ। त त्यस कारणले एउटा राजनीतिक व्यक्तिले के भन्नुपर्छ भने हर हमेसा सही कुरा बताउनुपर्छ। राज्य चलाउँछु भन्ने हो भने, देश चलाउँछु भन्ने हो भने, म राजनीतिमा छु भन्ने हो भने पदमा नहुँदा पनि मैले सही कुरा बताउनुपर्छ, म ओहदामा हुँदाखेरि मैले सही कुरा बताउनुपर्छ, यथार्थ कुरा बताएर नै जनताको समर्थन प्राप्त गर्नुपर्छ। अब यो चिजबाट उहाँहरू चुक्नु भएको छ, अब उहाँहरू पटक पटक चुक्नुहुनेछ। अहिले दुई तिनवटा निर्णयहरू आइरहेका छन् नि अहिले। अब दुई दिन बिदा दिने कुरा देश बनाउनका निम्ति यहाँ त के अरे वर्किङ our त झन् कम बढी हुनुपर्ने थियो नि त। अब एक दिनको वर्किङ our कम भइरहेको छ, हुन त 9 बजीदेखि 5 बजी जोड्दा पनि यस्तै होला। भन्नाले के नयाँ भयो त? यो चिज त पहिले पनि गरिएको हो नि त, नगरिया हो र नयाँ भन्ने हुनुहुन्छ उहाँहरू। अनि वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई चाहिँ 10,000 मात्रै लिने भन्ने नयाँ निर्णय गऱ्यौँ भन्ने हुनुहुन्छ। यो निर्णय त पूर्ववत सरकारले गरेको हो नि त, व्यवहारमा समस्या भएको होला, त्यसको समाधान कसरी गर्ने भन्नेतिर उहाँहरू जानु भएन। अनि उहाँहरूले अर्को एउटा निर्णय नयाँ लोकप्रिय भनेर प्रचार गरिरहनु भएको छ, अस्थायी नियुक्तिहरू गर्न नपाइने, अस्थायी नियुक्ति गर्न पाइने व्यवस्थै छैन। अनि अहिले नयाँ निर्णय गऱ्यौँ भन्दै हुनुहुन्छ। भन्नाले भइरहेका चिजहरूलाई पनि नयाँ गऱ्यौँ भनेर भन्दाखेरि त जनताले उपलब्धिका रूपमा उनीहरूको जीवनमा त परिवर्तन आउँदैन। एकछिनका निम्ति होला त्यो, कुनै के को तातो भन्ने प्रकारको ढङ्गले त सरकार राज्य चल्नु हुँदैन नि त। एकैछिनमा लोकप्रियता प्राप्त गर्नका निम्ति राज्य चलाउने कि राज्यमा साँच्चै समस्या छ, जहाँ समस्या छ त्यसलाई बदल्ने कुरा। उहाँले त सुशासनको थुप्रो गर्नुभयो, सुशासनका त केही इन्डिकेटरहरू छन् नि त, केही मापदण्डहरू छन् नि त। सुशासन भनेको पारदर्शिता हो, सुशासन भनेको विधिको शासन हो, सुशासन भनेको कानुनको राज्य हो, होइन? त्यो सबै प्रक्रियाहरू पुरा गर्नै पर्ने हुन्छ। अनि उहाँहरूले जे जे कुरा भनिरहनु भएको छ अनि त्यही त्यही कुरा चाहिँ सबै सुशासन भनेको कुनै व्यक्तिको भाषण हो, अनि कुनै व्यक्तिले लगाएको कसैप्रतिको आरोप हो, कसैप्रति साधेको प्रतिशोध नै सुशासन हो भनेर व्याख्या गर्नुभयो भने जनताका हातमा केही पनि आउनेवाला छैन, देश चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नेवाला छैन। मान्छेको जीवनमा परिवर्तन ल्याउने सही कदम चाल्नुपर्छ र स्वीकार के गर्नुपर्छ भने नयाँ कुनै काम गर्न खोज्दैछौँ भने पनि जुन प्राकृतिक रूपमा जति समय र अवधि जेका निम्ति लाग्छ त्यो समय त लाग्छ नि त, पर्खाउनु पर्छ नि त, सही कुरा बताउनु पर्दैन।
अन्तिममा जाउँ फेरि एमालेमा,
एउटा म जोडिहालेँ तपाईँलाई। अब हाम्रै प्रधानमन्त्री अहिले हुनुभयो बालेन शाहजीले चुनावको बेला भन्नुभएको थियो, हामी चाहिँ अहिलेको स्थिति भनेको चाहिँ 2 वर्ष लाग्नुपर्ने काम 10 वर्षमा भएका छैनन्, हामी 2 वर्षमा हुने काम 1 वर्षमा गर्छौँ भन्दै थियो। कसरी गर्नुहुन्छ त देखाउनुहोस् नि त, काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। उहाँले राम्रो काम गर्नुभयो, राम्रा कदमहरू चाल्नुभयो भने हामी नेकपा एमाले अहिलेको सरकारलाई समर्थन गर्छ, सहयोग गर्छ, तर त्यो यथार्थ हुनु पर्यो, त्यो सही हुनु पर्यो, त्यो वस्तुपरक हुनु पर्यो, त्यो वैज्ञानिक हुनु पर्यो, त्यो संविधान सम्मत हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो।
अन्तिममा जाउँ, यो एमालेमै फर्कौँ। समग्रमा एमालेलाई अहिले मतदाताले दिएको सन्देश चाहिँ के हो भन्ने लाग्छ? यो अवसर हो अथवा चाहिँ सङ्कट?
अवसर हो यो। र जनताले, तपाईँ अघि एउटा प्रश्न गर्दै हुनुहुन्थ्यो, नेकपा एमालेको प्रयत्नबाट, हाम्रा प्रयत्नबाट सच्चिनका निम्ति तयार नभएको एमाले अब जनताले एक ढङ्गले दण्डित गरेर सच्चिने ठाउँमा पुग्यो, सच्चिनै पर्ने हुन्छ।
सामान्य वार्निङ बेल हो उसो भए।
यो ठुलो वार्निङ हो, यो ठुलो वार्निङ हो। यो चाहिँ अहिले पनि फेरि हामीले कुनै जिद्दीमा गयौँ, आत्मगत ढङ्गका कुराहरू गऱ्यौँ, आफ्नो निजी हित र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर तर्क कुतर्क गरेर आफ्नो स्थान सुरक्षित गर्नका निम्ति मात्रै हामी हिँड्यौँ भने अब एमालेको कम्युनिस्ट आन्दोलनको विनाश कसैले पनि रोक्न सक्दैन। हामीले यसलाई सम्झ्यौँ र अनुसरण गऱ्यौँ।
त्यसो भए अहिलेको मत परिणाम स्थायी अस्थायी के हो?
मत परिणाम त यसपटक एमाले गरेको
तपाईँहरूको खस्किएको मत परिणाम,
त्यो धेरै ठुलो धक्का हो, सामान्य होइन यो। र अहिले चाहिँ जनताले अहिलेसम्मको स्थितिमा गरेको के हो भन्नुहुन्छ भने एमाले, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालका लोकतान्त्रिक स्थापित दलहरूलाई जनताले अनेक पटक सच्चिनका निम्ति वार्निङ पहिले गरिसकेका थिए, त्यो उनीहरूले मानेनन्। यसपटक चाहिँ उनीहरूले मत बदलेर अब तिमीहरू सच्चौ भनेको छ। आस्था बदलेको छैन, विश्वास बदलेको छैन। अब के गर्छन् भन्नुहुन्छ भने
तपाईँहरूलाई यसैले दिएको सबैभन्दा ठुलो अवसर के हो भन्ने लाग्छ?
यदि समय यो समयमा उहाँ हामीले महसुस गर्न सकेनौँ भने योभन्दा पछि आस्था बदल्छन्। त अहिले नेकपा एमालेभित्र हामी परिवर्तन ल्याउँछौँ, जनताको भावना र इच्छा बमोजिम हामी अगाडि बढ्छौँ भन्ने सन्देशका निम्ति पनि एमालेमा बदलाव आवश्यक छ भन्ने जुन सन्देश दिइएको छ मतदानका माध्यमबाट, त्यो सन्देशलाई छिटो छिटो प्रवाह गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि अहिलेको यो हस्ताक्षर अभियानदेखि लिएर त्यसको अर्थ त्यहाँ छ।
तपाईँ आफैलाई एमालेको
किनकि
सबैभन्दा ठुलो कमजोरी के हो भन्ने लाग्छ एमालेको?
एमालेको कमजोरी हाम्रा नीतिहरू नपक्रनु, हाम्रा विधिहरू नपक्रनु, हामीले हाम्रा पदीय आकांक्षाबाट मुक्त नहुनु, पदीय आकांक्षाका निम्ति सम्पूर्ण हाम्रा मूल्यहरू छोड्नु, मान्यताहरू छोड्नु, हामी जनताका बिचमा जान नसक्नु। र जनता भन्नाले कस्तो भने म यहाँनिर एउटा मात्रै वाक्य जोड्छु तपाईँलाई, एमाले भनेको सबभन्दा सुसङ्गठित प्रकारको राजनीतिक पार्टी भन्छन्। सबभन्दा राम्रो चलेको पार्टी कमिटी पनि 20% समर्थकका बिचमा पनि थिएन, 80% एमालेका बिचमा पनि एमाले थिएन र त्योभन्दा बाहिर जानुपर्ने थियो एमाले।
यो अवस्थाले दिएको अवसर चाहिँ के हो?
भन्नाले यो अवसर के हो भन्दा अब हामीले आम जनतालाई सोध्नु पर्यो, आम मतदाताहरूलाई सोध्नु पर्यो, आम समर्थक र शुभेच्छुकहरूलाई सोध्नु पर्यो, हाम्रा हिजोदेखि समर्थन गर्दै आएका, योगदान गर्दै आएका मान्छेहरूलाई हामीले सोध्नु पर्यो, तपाईँहरू समाधान के खोज्नुहुन्छ, तपाईँहरूबाट हामी विषयवस्तुलाई लिएर हामी एउटा टुङ्गामा पुग्छौँ। यो बिचमा के भयो भन्नुहुन्छ भने माथिबाट लाद्ने कुरा भएको थियो, अब लादेर हुँदैन, पहिले रेडिमेड कुरा गर्ने अनि यो कुरालाई समर्थन गर भन्ने एउटा लामो अवधिको अभ्यास त्यस्तो भयो। अब हामी तलबाट विषयवस्तु लिएर अब जनताको आदेश, कार्यकर्ताको आदेश, हाम्रा समर्थक शुभेच्छुकहरूको आदेश सच्चिनु पर्ने सन्दर्भमा त्यो के अरे कस्तो ढङ्गले सच्चिने त भन्ने कुरा पनि उहाँहरूबाटै हामीले ज्ञान प्राप्त गर्ने, त्यसलाई हामीले नीतिमा रिफ्लेक्ट गर्ने, हाम्रा निर्णयमा त्यसलाई रिफ्लेक्ट गराउने, त त्यस ढङ्गले अगाडि बढ्यो भनेपछि एमाले अगाडि बढ्छ। एमालेको समर्थन टुटेको छैन र
भनेको कमब्याक हुन्छ, फेरि शक्ति आर्जन गर्छ भन्ने कुरामा विश्वस्त चाहिँ हुनुहुन्छ।
शक्ति त छँदै नै छ, त्यो अल्मलिएको छ, त्यो दुविधामा छ, त्यो अन्यलग्रस्त छ।
र एउटा ठुलो फेरि नयाँ पन्थी पनि छ जो एमाले त्यससँग इन्टरेक्ट नै गर्न सकेन। अब हामीले त्यो पन्थीमा पनि इन्टरेक्ट गर्नुपर्नेछ। अहिले चाहिँ पारो केले त भन्नुहुन्छ भने गुगलले भूगोललाई प्रभावित गर्यो।
त्यसो भए त्यसो भए अन्तिममा एकदम छोटोमा भनिदिनुहोस् त, आम मतदाताले फेरि किन विश्वास गर्ने तपाईँहरूलाई?
नेकपा एमालेसँग अलि सोची विचारिकन अगाडि सारिएका नीतिहरू भएको, ठुलो योगदान र त्याग भएको, समर्पणको भाव भएको, देश बनाउनका निम्ति तयार भएको ठुलो पन्थी भएको, यो रातारात यहाँ नेता बनेको पन्थी छैन एमालेमा। त्यो काङ्ग्रेसमा पनि त्यस्तो होइन। अब अहिलेको यो जो नयाँ आउनु भएको छ उहाँहरू विभिन्न ठाउँबाट फड्केर उछिटिएर कुनै लामो राजनीतिक इतिहास पनि नभएको, विचार पनि नबनेको, देश के हो राज्य के हो भन्ने त्यो बुझ्न जरुरी पनि नभएको, हल्ला र विरोध गरेकै भरमा जनसमर्थन प्राप्त गरेपछि राजनीतिमा आइँदो रहेछ भन्ने त्यो मनोभावबाट उहाँहरू ग्रसित हुनुभएको त्यो पन्थी छ। त एमालेमा के छ त भन्दा देश बदल्नका निम्ति कुन दर्शन, कुन सिद्धान्त, कुन विचार, कस्तो कार्यक्रम, कस्तो व्यवहार, होइन कस्तो आचरण र कस्तो प्रकारको शैलीबाट अगाडि जानुपर्छ भन्ने लामो अभ्यासबाट अगाडि बढेको अनुभवी र देशका निम्ति योगदान गर्ने एउटा पन्थी छ नि त। त्यो पन्थी नेकपा एमाले मा छ। असलहरूको, इमान्दारहरूको पन्थी एमालेमा छ, अनुभवीहरूको पन्थी नेकपा एमालेमा छ, विचार भएका र दृष्टिकोण भएका मान्छेहरू त्यो नेकपा एमालेभित्र छन्। त्यस कारणले जनताले पुनः नेकपा एमालेलाई विश्वास गर्छन्, यो मेरो विश्वास हो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता कर्ण थापा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।